प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई एकाएक कारबाही हुँदै चर्चित पत्रकार रवि लामिछानेले नेपाल छाड्दै। पछिल्लो 24 घण्टामा देशभर सक्रिय संक्रमितको संख्या 8980, थप 129 जनाको मृत्यु। बाँकेमा 24 घण्टामा 14 जनाको कोरोनाकै कारण मृत्यु। ओलीले विश्वासको मत नलिई पुनः प्रधानमन्त्री दावी गर्नु असंवैधानिक काम भएको सर्वोच्चको निर्णय। माधव नेपाल सहित 11 सांसदलाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय। राष्ट्रपतिलाई कानुनी कटघरामा उभ्याउन नेपाली काङ्ग्रेसको माग। तातोपानी आइपुग्यो अनुदानको अक्सिजन। माओवादीले संसद विघटनको सशक्त प्रतिकार गर्ने। ओली र राष्ट्रपतिको साँठगाँठले संविधानमाथि आचरण आएको दावी। कर्णालीमा दोस्रो डोज लगाउन 86,000 अझै बाँकी। नेपाललाई कोरोना विरुद्धको खोप दिनबारे बेलायतमा छलफल जारी। अमेरिकाबाट आइपुग्यो पहिलो लटको स्वास्थ्य सामग्री। ओलीलाई गगन थापाको प्रश्न, राष्ट्रपतिबाट तपाईँ हुँदै तिमीमा कसले ओह्राल्यो? संसद विघटनको कदम विरुद्ध जनआन्दोलनको सिर्जना गर्न आह्वान। देउवाको पक्षमा हस्तान्तरण गर्ने नेता 11लाई सांसद स्पष्टीकरण सोध्ने। राष्ट्रपति र प्रधानमन्त्री कदम विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने विपक्षी गठबन्धनको निर्णय। आजदेखि कोरोना रोकथाम नियन्त्रणका लागि सरकारले 71 जिल्लामा थप कडाई लकडाउन गर्ने। देशभर सङ्कटकाल लगाउने आउँदो दशैंसम्म लकडाउन लम्बाउने सरकारको यस्तो छ निर्णय। बन्दाबन्दी भए पनि खाद्यान्न र औषधिका पसलहरू सुचारू हुने। खाद्यान्न औषधिमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी कडा कारबाही गर्ने। दर्शकबिन, एसईई र कक्षा 12का परीक्षा केही दिनमै सुचारू हुँदै शिक्षा मन्त्रालयको भनाई। नेपालको छिमेकी देश भारतमा कोरोनाको महामारी, एकै दिनमा 5 लाखभन्दा बढी कोरोना संक्रमित, थप 5,000 भन्दा बढी मानिसको मृत्यु। अब पुरा समाचार।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नचुक्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, आज जेठ 9 गते आज दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो 24 घण्टामा कोरोनाको नयाँ अपडेट जानकारी गरेका छौँ। पछिल्लो 24 घण्टामा देशभर 8,980 जनामा कोरोना सङ्क्रमित देखा परेको छ भने 129 जनाको मृत्यु भएको छ। हालसम्म देशभर कोरोना सङ्क्रमितबाट ज्यान गुमाउनेको सङ्ख्या 6,153 पुगेको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार देशभरबाट 8,848 जना निको पनि भएका छन्। यो सँगै नेपालमा निको हुनेको सङ्ख्या 3,83,684 पुगेको छ। दर्शकबिन, यस्तै PCR विधिबाट गरिएको 19,357 परीक्षणमा देशभर 24 घण्टामा 8,980 जनामा कोरोना सङ्क्रमण देखा परेको छ। प्रवक्ता डाक्टर जानेश्वर गौतमले जानकारी दिएअनुसार एजेन्ट विधिबाट गरिएको 748 परीक्षणमा 379 जनामा पोजिटिभ पनि देखा परेको छ। हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 4,56,643 पुगेको छ भने सक्रिय सङ्क्रमितको सङ्ख्या 1,14,806 पुगेको छ। यस्तै क्वारेन्टाइनमा रहनेको सङ्ख्या 866 जना रहेका छन् भने हालसम्म PCR परीक्षणबाट 28,97,503 जनाको तथ्याङ्क रहेको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, अर्कोतर्फ नेपालको राजनीतिमा केही दिन यता निकै विवाद बढ्दै गएको छ भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शनिबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले विपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्तान्तरण गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बैठकपछि प्रवक्ता प्रदीप ज्ञवालीले आफ्नै पार्टीको नेतृत्व सरकार विरुद्ध गएर विपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्तान्तरण गर्ने एमालेका 26 सांसदमध्ये 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ।
दर्शकबिन।
अर्कोतर्फ देशमा तीव्र रूपमा कोरोना महामारी फैले लगत्तै अस्पतालमा अक्सिजन र दबाईको कमी भएपछि शक्तिशाली देश अमेरिकाले नेपाललाई कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि आपतकालीन सहयोग स्वरूप पहिलो पटलटको स्वास्थ्य सामग्री शनिबार काठमाडौँ हस्तान्तरण गरिसकेको छ।
परराष्ट्र मन्त्रालयका अनुसार अमेरिकाले नेपाललाई पठाएको स्वास्थ्य सामग्रीका 3 कार्गो विमान शनिबार काठमाडौँ आइपुगेको अमेरिकी सहयोग नियोग युएसले नेपाललाई अमेरिकी राजदूतावासका पदाधिकारीहरूले उक्त सामग्रीहरू स्वास्थ्य मन्त्रालय प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई हस्तान्तरण गरेका छन्। विमानमा सर्कुलर मास्क र फ्रेस सुइन्ट र ग्लोभ्सहरू रहेका छन् भने यस्तै अहिलेको स्वास्थ्य सामग्री सहयोग यसअघि युएसले गरेको 100 भेन्टिलेसनसहित अन्य सामग्रीहरू दिएको थप सहयोग बताएको छ। अर्कोतर्फ सर्वोच्च अदालत बार एसोसिएसनले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिन छोडेर राष्ट्रपतिबाट आह्वान भएको सरकार गठनको प्रक्रियामा सहभागिता जनाउने कार्य गैर संवैधानिक रहेको ठहर गरेको छ भने शनिबार एक विज्ञप्ति जारी गर्दै बार एसोसिएसनले संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले सोही धाराको उपधारा 5 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्नुपर्दछ भन्ने किटाणी व्यवस्थालाई छलेर फेरि दाबी गर्नु गैर संवैधानिक रहेको बताएको छ। यसैमा अर्कोतर्फ विभिन्न राजनीतिक दलका 6 युवा सङ्गठनले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको हत्या गरेको आरोप लगाउँदै उनलाई कानुनी कटघरामा उभ्याउन पनि माग गरेका छन्। विभिन्न राजनीतिक दल निकट नेपाल तरुण दल, यङ कम्युनिस्ट नेपाल, युवा सङ्घ नेपाल लगायतले संयुक्त रूपमा शनिबार विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको कदम असंवैधानिक ठहर गर्दै उनलाई कानुनी कटघरामा उभ्याउन आज माग गरेका छन्। दर्शकबिन, आज दिनभरको मौसम जानकारी गराउँछौँ। पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभावका कारण आज देशका पहाडी भूभाग दक्षिण वर्षा हुने तथा जल मौसम विज्ञान विभागको मौसम पूर्वानुमान शाखाहरूले जनाएको छ। आइतबार विभिन्न भूभाग आंशिक बदली रहेको छ भने बाँकी भूभाग सामान्य सफा रहेको छ। महाशाखा अनुसार दिउँसो प्रदेश 1 बागमती गण्डकी प्रदेशमा पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागमा आंशिक बदली रहने बताएको छ। अर्कोतर्फ देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारी रोकथाम नियन्त्रणका लागि सरकारले आजदेखि थप 71 जिल्लामा कडाई लकडाउन गर्ने र दसैँसम्म लकडाउन लम्बाउने र देशभर सङ्कटकाल लगाउने सरकारको यस्तो छ निर्णय। दर्शकबिन, बन्दाबन्दी भए पनि खाद्यान्न र औषधिका पसलहरू सुचारू हुने बताएको छ र खाद्यान्न औषधिमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी 6 महिना जेल र 50,000 जरिमाना समेत तोक्न आदेश गरेको छ भने दर्शकबिन, केही समयदेखि रोकिएका एसईई र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयले जानकारी गराएको छ। तीव्र कोरोना महामारी फैलिएकै समयमा चर्चित पत्रकार रवि लामिछानेले देशका विभिन्न ठाउँमा अस्पताल निर्माण गरी गरिब दुखी जनतालाई फेरि निशुल्क सेवा गरेका छन् भने गरिब दुखी जनताको भगवान रूपी पनि काम गरेका छन्। दर्शकबिन, नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमित देखा परेको छ भने एकै दिनमा मृत्युदर हुनेको सङ्ख्या 4000 भन्दा माथि पुगेको छ भने भारतको अवस्था निकै चिन्ताजनक रहेको छ। दर्शकबिन, अर्कोतर्फ राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने विपक्षी गठबन्धनका नेताहरूले बताएका छन्। दर्शकबिन, यसै क्रममा शनिबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको विपक्षी दलहरूको बैठकमा राष्ट्रपति।